कानको इन्फेक्सन कुन बेला अनसेफ, एकदम राम्रो छैन भनेर कसरी थाहा पाउने त भन्दाखेरि कान पाकिरहेको छ, लामो समयदेखि कान पाकिरहेको छ र जुन पिप आउँछ त्यो चाहिँ नि एकदमै गनाउँछ र त्यसमा रगत मिसेको छ र कहिलेकाहीँ चाहिँ नि बढी पिप आउने र कहिले कम हुँदै जाने स्क्यान्टी टाइप अफ डिस्चार्ज छ, बाहिर ननिस्किने तर कान सफा गर्दाखेरि कानको जुन पिप छ त्यो रगत मिसेको गनाउँछ भने त्यो राम्रो खाले इन्फेक्सन भएन। अर्को भनेको सुनाइ झन्झनै नराम्रो हुँदैछ, रिङ्गटा लागिरहेको छ र कहिलेकाहीँ यसको कारणले हड्डी खिएर यो इन्फेक्सन ब्रेनसम्म पनि जान सक्छ र यसले मेनिन्जाइटिस, ब्रेन एब्सेसहरू पनि हुन सक्छ र कहिलेकाहीँ हड्डी खिएर नसा, यो फेसियल नर्भ लाई एक्सपोज भएर फेसियल पाल्सीहरू, मुख बाङ्गिने, आँखा बन्द गर्न गाह्रो हुने यस्तो किसिमको जटिलताहरू पनि आउन सकिन्छ। त्यही भएर कुनै पनि कानबाट पिप आइरहेको छ भने त्यत्तिकै घर बस्नु हुँदैन र समयमा नै नाक कान घाँटी विशेषज्ञकोसँग परामर्श लिनु जरुरी छ। नमस्ते।